अहिले यहाँहरूले हामीलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट गर्दै जानुहोला पनि भन्न चाहन्छौँ। र यहाँनिर विभिन्न नाराहरू प्रदर्शनमा निक्लिएको छ। विभिन्न नाराहरू सहित चाहिँ यतिखेर बिर्तामोडमा प्रदर्शन भइरहेको छ। करिब 200 जना भन्दा धेरै शिक्षकहरू यतिखेर बिर्तामोडको यो सडकमा देख्न सक्छौँ हामी।
शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारीका जायज माग पूरा गर, शिक्षक कर्मचारीका जायज माग पूरा गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
र यहाँनिर एकजना शिक्षकलाई देखिरहेका छौँ अगाडिबाट, जो अपङ्ग पनि हुनुहुँदो रहेछ। उहाँ पनि यो प्रदर्शनमा, यो आन्दोलनमा चाहिँ यतिखेर सडकमा निक्लिनु भएको छ। र यहाँहरूलाई फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ, यतिखेर हामी झापाको बिर्तामोडबाट, बिर्तामोड झापा.कमबाट प्रत्यक्ष रूपमा यो लाइभ अपडेट दिइरहेका छौँ भने नेपाल शिक्षक महासंघ बिर्तामोडले यतिखेर बिर्तामोडमा चाहिँ विरोध सभाको आयोजना गरेको छ र यतिखेर यहाँनिर विरोध सभा भइरहेको छ। विशेष गरी आफ्ना आफ्ना मागहरू चाहिँ राख्दै केही दिनबाट, केही समय अगाडिबाट नेपाल शिक्षक महासंघ र शिक्षकहरूले चाहिँ देशैभरि आन्दोलन गरिराख्नु भएको छ र काठमाडौँमा पनि आन्दोलन भइरहेको थियो भने आजबाट यहाँ बिर्तामोडमा पनि चाहिँ विरोध सभा नामक अहिले यहाँ प्रदर्शनसहित शान्तिपूर्ण आन्दोलन भइरहेको अवस्था छ। र यो अगाडिबाट देख्न सक्छौँ ब्यानरमा र पछाडिबाट प्ले कार्ड लिएर चाहिँ यहाँनिर शिक्षकहरू, विशेष गरी झापाका विभिन्न ठाउँका शिक्षकहरू चाहिँ बिर्तामोडमा यो सडकमा अहिले उत्रिएको अवस्था छ। र यो यहाँहरूलाई अहिले हामी ताजा जस्ताको तस्तै प्रत्यक्ष रूपमा यो अपडेट अहिले गराउँदैछौँ। अहिले हामीलाई यहाँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै जानुहोला। र यहाँहरूको कमेन्ट पनि लिनेछौँ। अब केही समय भने यो लाइभ अपडेट पनि यहाँहरूलाई नेटवर्कले साथ दिएसम्म पक्कै पनि हामी अन्तिमसम्म देखाउने कोसिस गर्नेछौँ। र अहिले हामीलाई यहाँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। राजेश सरले यतिखेर गुड भनिराख्नु भएको छ, सन्तोष कडरियाले पनि हेरिराख्नु भएको छ झापाको बिर्तामोडबाट। यसै गरी अन्य दर्शक महानुभावहरू यहाँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छौँ।
आयोजना गरेको नयाँ शिक्षा ऐन जारी गर्नका लागि दबावमूलक।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। पुरानो शिक्षा ऐन चाहिँदैन, शिक्षा कुट्न पाइँदैन, पुरानो शिक्षा ऐन चाहिँदैन, शिक्षा कुट्न पाइँदैन। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षा कुट्न पाइँदैन, पुरानो शिक्षा ऐन चाहिँदैन, शिक्षा कुट्न पाइँदैन, पुरानो शिक्षा ऐन चाहिँदैन। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षा कुट्न पाइँदैन, शिक्षा कुट्न पाइँदैन, पुरानो शिक्षा ऐन चाहिँदैन, शिक्षक कर्मचारी एकता जिन्दाबाद, प्रहरी दमन बन्द गर, नयाँ शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारीका जायज माग पुरा गर, पुरानो शिक्षा ऐन चाहिँदैन, शिक्षक कर्मचारी के भन्छन्? नयाँ शिक्षा ऐनले भन्छन्। शिक्षक कर्मचारी के भन्छन्? शिक्षा कुट्न पाइँदैन, पुरानो शिक्षा ऐन चाहिँदैन। शिक्षक महासंघ जिन्दाबाद, कर्मचारी शिक्षक एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। शिक्षक कर्मचारी के भन्छ? शिक्षक कर्मचारी के भन्छ?